ल, यसै गरी प्रतिवेदन पेश गर्नको लागि मनिषा राणाभाटलाई अनुरोध गर्दछु।
धन्यवाद प्रशिक्षकज्यू, आदरणीय वडा अध्यक्षज्यू, आदरणीय यस वडाका सदस्यज्यू र यहाँ सहभागी सम्पूर्ण महानुभावहरूलाई म मनिषा राणाभाटको तर्फबाट सादर नमस्कार। आज यस नेतृत्व विकास तथा महिलाहरूको क्षमता अभिवृद्धि कार्यक्रमको दुई दिने प्रशिक्षणको एउटा गजबको प्रतिवेदन म यहाँहरूबीच प्रस्तुत गर्न चाहन्छु। प्रतिवेदनको शीर्षक नेतृत्व विकास तथा महिलाहरूको क्षमता अभिवृद्धि कार्यक्रम, मिति 2081 चैत्र 23 गते म्याग्दे गाउँपालिका वडा नम्बर 2 ले आयोजना गरेको यस नेतृत्व विकास तथा महिलाहरूको क्षमता अभिवृद्धि कार्यक्रम निकै सभ्य रूपमा उद्घोषण गरिएको थियो। यसै वडाका अध्यक्षज्यू शिवबहादुर राणाभाटले ब्यानर पढेर कार्यक्रमको उद्घाटन गर्नुभएको थियो भने आफ्नो मिठो स्वागत मन्तव्यद्वारा स्वागत मन्तव्य महेन्द्र राणाभाटज्यूले प्रस्तुत गर्नुभएको थियो। यसै कार्यक्रमका प्रशिक्षक रामभक्त घिमिरे सरले आफ्नो मिठो स्वागत मन्तव्यका साथ कार्यक्रमको सिकाइ सुरुवात गर्नुभएको थियो। यस कार्यक्रममा म्याग्दे गाउँपालिका वडा नम्बर 2 का महिलाहरूले आफ्नो सक्रिय सहभागिता जनाउनु भएको थियो। यस कार्यक्रममा प्रशिक्षकज्यूले सार्वजनिक भाषण कला, नेतृत्व विकास, व्यक्तित्व विकास, क्षमता विकास आदि विषयमा सबैलाई अवगत गराउनुभयो। यस कार्यक्रममा पार्वती खनाल म्याडमले आफ्नो मिठो प्रस्तुतिका साथ सबैको मनोरञ्जन गराउनु भएको थियो भने रामभक्त घिमिरे सरले मेडिटेसन गराएर गीत गाएर सबैको ध्यान आकर्षण गराउनु भएको थियो। यस कार्यक्रममा खाजा खाने र आराम गर्ने समय पनि थियो। यस कार्यक्रमको अन्त्य सरले उद्घोषण कलाको सिकाइबाट समाप्त गर्नुभएको थियो। प्रतिवेदनको निष्कर्ष। यस कार्यक्रम निकै भव्य र सभ्य रूपमा समापन भएको थियो। यस कार्यक्रमबाट सम्पूर्ण सहभागी महिलाहरूले आफ्नो विचार धारणा उपयुक्त शैलीमा प्रस्तुत गर्न, क्षमता विकास गर्न, आफ्नो व्यक्तित्व विकास गर्न, आफूमा भएको प्रतिभा प्रस्फुटन गर्न सिक्नु भएको छ। प्रतिवेदनको सुझाव। यस कार्यक्रमको समवधि अलिक कम भएकोले कार्यक्रमको आवश्यकता अनुसार समय निर्धारण गर्नुहुन म सुझाव दिन चाहन्छु। धन्यवाद।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यूलाई। आदरणीय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, म्याग्दे गाउँपालिका वडा नम्बर 2 का सदस्यज्यूहरू लगायत प्रशिक्षकज्यूहरू अथवा सम्पूर्ण उपस्थिति महानुभावहरूमा म मोनिका अधिकारीको तर्फबाट र सिङ्गो पिपल्डी टोल विकास संस्थाको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। हिजो र आज भएको यस नेतृत्व विकास तथा महिलाहरूको क्षमता अभिवृद्धि कार्यक्रम मिति 2081 चैत 22 र 23 मा आयोजना गर्नुहुने म्याग्दे गाउँपालिका वडा नम्बर 2 का वडा समितिज्यू तथा सहजकर्ता उपकार तालिम केन्द्रका आदरणीय हाम्रा रामभक्त सर अथवा म्याम पार्वती खनाल म्यामज्यूलाई म हृदयदेखि नै फेरि पनि धन्यवाद ज्ञापन चाहन्छु। हिजो हामीमा माइक समातेर उभिने बोल्ने पनि राम्रोसँग बोल्न पनि सकिएको थिएन। हुन त हिजो र आजमा त मैले देखे अनुसार चाहिँ हिजोभन्दा आज धेरै नै परिवर्तन भएको छ है जस्तो चाहिँ ममा लागेको छ। हिजो सुरुमा आउँदाखेरि सबैजनाले आफ्नो परिचय पनि खुलेर मनबाट खुलेर दिन सक्नुभएको थिएन र आज हेर्नुहोस् त कार्यक्रम सञ्चालन गर्ने समेत भइसक्नु भएको छ। प्रमुख अतिथिको भूमिका, विशिष्ट अतिथिको भूमिका सम्पूर्ण विभिन्न पदमा बाँडिएर पनि आफ्नो नेतृत्वमा कसरी बोल्न सक्ने भन्ने कुरा।
भएको छ। र आगामी दिनहरूमा पनि म्याग्दे गाउँपालिकाले यसरी नै अझ आज हिजो र आजको चाहिँ 2 दिनको भयो, अथवा आगामी दिनहरूमा चाहिँ अझै 7 दिने, अब 7 दिने, अझै 7 दिने तालिम अथवा 15 दिने तालिम पनि आयोजना गर्नुहुन्छ होला भन्ने म आशा राख्दछु। र हेर्नुहोस्, हिजो हामीलाई खाजा, हिजो र आज पनि राम्रो खाजाको व्यवस्था भएको छ।
जहाँ पनि अग्रसर जिम्मेवारी दिने भने मैले देखेको छु सामुदायिक वनमा महिलाहरूले मात्रै सञ्चालन, त्यो वनमा कहिले पनि भ्रष्टाचार भएन, कुनै कहिले पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा परेन। किन महिलाहरूले, सबै महिलाहरूले मात्रै गरेको ठाउँमा कुनै भ्रष्टाचार, कुनै उम्रो ठडाउने ठाउँ छैन। महिलाहरूलाई नेतृत्व दिनुपर्छ, महिलाहरूलाई हर संस्थामा जिम्मेवारी पद दिनुपर्छ भनेर सरकारले अहिले के गर्छ, सामुदायिक वनमा पनि तपाईँ अध्यक्ष या सचिव महिला नभई मान्य हुँदैन। अध्यक्ष हुन पर्यो कि सचिव महिला हुन पर्यो। तपाईँ नभएका वनले कसरी सञ्चालन भएको छ भने सचिवमा त्यो महिलालाई चाहिँ कागजमा छ हिजो कोषाध्यक्ष बनाएकालाई, तर ग्राउन्डमा काम ऊ सचिव नभएर उसलाई नामको सचिव बनाएर नि सञ्चालन। भोलिका दिनमा तपाईँले जस्तै यहाँ खानेपानीको बारेमा होइन गौँसरा टोलले प्रस्तुत गर्नुभयो, सामुदायिक वनको बारेमा प्रस्तुत गर्नुभयो, त्यो बेलामा तपाईँहरूले जुन अधिवेशनहरू साधारण हुन्छन्, जो अधिवेशन भन्छ कि नयाँ नेतृत्व चयन गर्ने, त्यो बेलामा तपाईँहरूले ध्यान दिनु होला कि अध्यक्ष या सचिव महिला नभई कानुनगत हुँदैन। 33% महिला चाहे त्यो उपभोक्ता समितिमा होस्, 33% महिला अनिवार्य छ। ती कुराहरूलाई पनि बुझ्नुहोला। र हामीले तपाईँ महिलाहरूको लागि के गर्न सकिन्छ, है मैले राख्न रहेको थिएँ कि भवनको सन्दर्भ हाम्रो महिला दिदीबहिनीहरूले भवनको माग गर्नुहुन्छ, कोही नेता आउँदाखेरि निवेदन दिनुहुन्छ, तर जग्गा धनी दर्ता प्रमाणपत्र हुँदैन। सरकारले अहिले के नियम बनाइदिएछ भने सार्वजनिक जग्गामा कुनै पनि भवनहरू बनाउन पाइँदैन। अब महिला दिदीबहिनीहरूको प्राय जग्गा छैन, जस जसको लाल पूर्जा छ तपाईँहरूले चाहिँ वडामा ल्याएर, जस्तै भीमसेन टोल आमा समूहले हाम्रो वडामा ल्याएर चाहिँ एउटा हाम्रो बडाहरूमा चाहिँ हाम्रो रिनमाया थापा अध्यक्ष हुनुहुन्छ होइन, त्यो समूहले आफ्नो लाल पूर्जा लिएर आएको छ। जसको लाल पूर्जा छ त्यसको लागि हामीले अगाडि बढाउने प्रयास गरेका छौँ। हाम्रो यहाँ हुनुहुन्छ रामबहादुर सर, उहाँले यो प्रशिक्षक मात्रै होइन, उहाँ त एउटा नेता पनि हो र एउटा क्याम्पसको उहाँ चाहिँ इन्चार्जै हो, प्राध्यापक हो। उहाँले विकास किल्चोकमा उहाँले त्यो तपाईँ जानुभयो भने किल्चोकको सम्पूर्ण गन्ती मजाले गफलायो उहाँले। भोलिका दिनमा आमा समूहको भवन बनाउने सन्दर्भमा पनि उहाँलाई मैले ध्यान आकर्षित गर्न चाहेँ। जसको हाम्रो लाल पूर्जा भएका भवनहरू छन्, लाल पूर्जा भएका आमा समूहहरू छन्, उहाँहरूको भवन पक्कै बन्छ। त्यसलाई हामीले पनि सिफारिस गरेर उहाँलाई भनेर त्यसमा रामबहादुर सरलाई पनि हामीले लगेका कुराहरूलाई सहयोग गर्न पनि मैले अनुरोध गर्न चाहेँ। जुन दिदीबहिनीहरूले 2 दिनसम्म आज त अहिले नै हाम्रो सबिना श्रेष्ठले राख्नुभएको थियो कि यस्तो दिनमा नि पाहुना घर आइसके स्वाभाविक हो, जम्मै यता जताततै कहीँ राँगो ढलाहन् होइन, कहाँ खसी काटेहन्, कहीँ सुँगुर काटेहन्, दसैँको सन्दर्भ भनेर यो बेलामा पनि तपाईँहरू घरको मुली प्रायः चाहिँ महिलाले घरमा केही नगरी अगाडि बढ्न सक्दैन। हामी त उफ्रिने मात्रै हो, तर तपाईँहरू यस्तो समयमा पनि उपस्थित भएर जुन यो कार्यक्रममा उपस्थित भएर बस्नुभयो, तपाईँहरूलाई सबैलाई धन्यवाद र स्वागत गर्दै भोलिका दिनमा तपाईँहरू महिलाहरूले ल्याएको कुरालाई यो वडाले विशेष रूपमा म अध्यक्षको हैसियतले पक्कै पनि सम्बोधन गर्ने प्रतिबद्धता जाहेर गर्दछु। यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हो त, धन्यवाद, नमस्कार।